हेलो नमस्ते, गुड मर्निङ, शिव सातनी हौवा है सबैजनालाई। आज चाहिँ मैले यहाँ राँगाको मासु पकाएको छु, कुकरमै हालेर बनाएको। अब कोपी बोडी आलु पकाउँछु। यो चाहिँ खाना पाकिसकेको छ है हाम्रो। अब यति पकाएपछि अनि यहाँ चाहिँ राजमाको दाल छ, यसलाई झान्छु। राजमाको दाललाई ठ्याक्कसितले हुन्छ। आलु बोडी पकाउन आँटेको है हजुर, आलु बोडी तरकारी। मेथी लाएँ, अब प्याज लाउँछु। प्याज आलु लाउँछु, हर्दी लाउँछु, हर्दी लगाएँ। एकछिन भुटेपछि बोडी र कोपी लाउँछु। बोडी र कोपी लगाएँ। अब मसला लगाएँ हे हजुर, मसला।
यो तिम्रो तिउन हो, उतापट्टि लगिस्यो नि त, हो त्यतापट्टि। अनि पो मेरो तिउन यतापट्टि हुन्छ। दसैँ लाग्यो है साथीहरू, दसैँ।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
सन्चै छौँ।
आजको खानामा चाहिँ हाम्रो ढिँडो मकैको भात छैन, भातै छ।
छैन एकदम भात, धानको भात।
अनि कोपी र आलु, यो राजमाको दाल हो। यहाँ राँगाको मासु लसुनको पोटी हालेर बनाएको छु। अनि यहाँ चाहिँ डल्ले खोर्सानी, मुला अनि प्याज, यहाँ चाहिँ पखाले छ है सिन्दुरी गाईको, साथमा पानी।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ हाम्रो दैनिक जीवनमा। यसो खतराक खुत्रुक लाखराक लुखरुक गरिँदैछ, दिन काटिँदैछ। परपरारै बनाएको घर थियो, अब रिपेयरिङ हुँदैछ। पर लाफा चोकमा रिपेयरिङ गर्दैछु म, त्यतातिर लागेको छु। अब बुढेसकालमा यसो अलिअलि यस्तो आउने बाटो बनाउनु पर्यो। अब अलि पुरानो जमानामा सानो पैसा हुँदाखेरि बनाएको घर अचलभलि अब सिँगासिँगै घर भाडा लिने चलन आयो। पहिले एउटा सानो सानो कोठा लिएर व्यवसाय गर्ने चलन थियो, त्यो अनुसार बनाएको। अहिले त्यो अनुसार नचलेपछि त्यसलाई रिपेयरिङ गरिँदैछ, फोडफाड गरिँदैछ। ल, यस्तै छ हाम्रो दैनिक जीवन, यसरी नै हामी व्यतीत गर्दैछौँ। तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ बडो सतर्कताका साथ होस पुर्याएर बस्नुहोला। कतिखेर कुन बेला के हुन्छ टुङ्गार छैन साथीहरू, अचलबली क्षणभरमा घटनाहरू घट्छ। त्यसैले हामी आराम कुशल छौँ, तपाईँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान पशुपतिनाथ र सुम्निमा पारुङसँग प्रार्थना गर्दछौँ। हाम्रो सबैको जय होस्, कल्याण होस्, शुभ होस्, सद्बुद्धि सबैको जागोस्, तिर मन लागोस्। निकै अगाडिदेखिको सामाजिक सञ्जालहरूमा कसै कसैले भने जस्तो पुगेको छ, केही न केही परिवर्तन पक्कै हुन्छ भन्ने आशा गर्ने बानी छ। जसले सुकै होस् हाम्रो सबैको भलो गरून् भन्ने हाम्रो शुभकामना पनि छ उहाँहरूलाई। देशको बागडोर अहिले जसले सम्हाल्दै हुनुहुन्छ भन्दै आजको खानेपिने खाना हामी आज्ञा अनुमति चाह्यौँ।
खानाको लागि
ल सुरु गऱ्यौँ है त।
कोपी आलुको तरकारी र भात तपाईहरुलाई फर्स्ट बाइट खाउँ।
ल साथीहरू,
मासुसँग खानु परेको
आफू चाहिँ पहिले सागसँग खानु पर्यो। साग
साग नलिएको मैले त। हुन्छ, निको भयो भने धेरैलाई सुनाएँ, मेरो घोडा त रातिदेखि त दुख्नु पो थाल्यो। खुसी भएको त
होइन, के के खाने कुराहरूले बिसायो होला नि त, त्यो जोगिनुपर्छ अलिअलि।
अड्डा खानु कमी।
कमिला। ननिकाल, अर्को ल्याउँदैन त्यो धोएको उसले गर्छस्।
मासुमा धेरै वर्ष।
खानु नि पल्ला।
गणेशमान त्यसो भए सातधारेको हावा खाँदैछ।
नखाएको होला बनाएर पनि खाने खाने खानु
जवान चाहिँ कहाँ छ? गाईघाट?
घर नि घरमा डोल्पा।
ए गाईघाटबाट चाहिँ भाउजूहरू चढ्नु पर्ने दिदीहरू।
जानुपर्ने, फोन गरेको पनि उठाउँदैन भन्दै थियो, बिग्रिरहेको छ।
ऊ आफू नै बिग्रेर टेन्सनमा छ अनि के उठाउनु त?
बोल्दै थियो, आइहाल्यो फोन। जुत्ता चाहिँ गऱ्यो नि म।
जोडाउनु पनि चाहिँदो फेरि त।
हो त।
ल साथीहरू, खानापिना खाइसकियो। अब दिनपछि दसैँ भित्रिँदैछ। सबै आफन्तजनहरू परदेशबाट, सहरतिरबाट सबै आफ्नो आफ्नो गुणतिर दिनानुदिन भित्रिँदै गरेको अवस्था छ। भित्रिनु पनि पर्छ, केही नभए पनि भेटघाट हुने, भलाकुसारी यस्तै त हो नि,
रमाइलो आफ्नो परिवार जम्मा गर्दा
रमाइलो सबै परिवारजनहरू आफन्तजनहरू भेला भएर। अब हामी चाहिँ बुढेसकाल लागेछ, यो शब्द भन्न त मन लाग्दैन, किनभने धेरैले प्रयोग गर्नुहुन्छ, मलाई वाक्क लाग्छ। अनि केही गर्न भन्यो, ए बुढेसकाल लाग्यो अब सकिँदैन गर्न, मलाई वाक्क लाग्छ।
नसकेर।
आफू चाहिँ धेरै त्यसो भन्न मन पराउँदिनँ म, किनभने सकिन्जेल गर्ने हो, बाँचुन्जेल गर्ने हो, जस्तो सकिन्छ, जति सकिन्छ, जसरी सकिन्छ। काम आफू मात्रै खटेर गर्ने पनि होइन, कतै आफूले नेतृत्व गरेर अरूलाई परिचालन गर्ने पनि कामै हुन्छ। किनकि म आफू चाहिँ त्यसो गर्ने कुनै कुनै कामहरू म आफैले नगरी नहुने कामहरू म गर्छु अलिअलि सुरुबुरु, तर धेरै चाहिँ म यसो चाँजो पाँजो मिलाउँछु। अनि यो गर्ने त्यो गर्ने, बेलामा कुन बेलामा कुन काम गर्ने, कहाँ गर्ने, यस्तै छ। बुढेसकाल लाग्यो भन्न मन लाग्दैन, अनि म सक्दिनँ र म जान्दिनँ, मैले देखेको छैन भन्न मन लाग्दैन, मन नपर्ने शब्दहरू। र मलाई त अल्छी पो लाग्यो भन्न पनि मलाई मन लाग्दैन। म आफ्नो आफ्नो मनले देखेको कुरा म राति पनि भन्दिनँ, साँझ पनि भन्दिनँ, बिहान पनि भन्दिनँ र टन्टलापुर घाम पनि भन्दिनँ, आफूलाई लागेको कुराहरूमा।
ज्यू ज्यू।
त्यसैले अलिअलि अल्छी गरेको जस्तो मैले कसैलाई देखेँ भने मलाई साह्रै भित्रैदेखि झोँक चलेर आउँछ। मेरो आफ्नो विशेषता, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, सबैलाई मन परिराख्नुपर्छ भन्ने पनि छैन, यस्तो छ। तर उमेरमा वयसमा त्यसो गर्नेहरूको साह्रै मैले भलो पनि देखेको छैन, धेरैको हेरिसकियो, आफूले पनि भोगियो। आफ्ना पनि दौतेरीहरू छन् थुप्रै दौतेरीहरू अहिले पनि। हामी सँगै पढ्यौँ, सँगै स्कुल गयौँ, सँगै पढ्यौँ। मभन्दा अब्बल मान्छेहरू अब्बल श्रेणीमै पुगे। म अलि बिच बिचको हुनाले म बिच बिचमै छु। तुलना गर्दा म मध्यम श्रेणीमै छु हरेक हिसाब किताबले। आफूलाई कहिलेकाहीँ घमण्ड पनि लाग्छ भनौँ न। अनि हामी सँगै पढेका, हामी सँगै स्कुल धाएका साथीभाइहरू कोही कोही साह्रै बरा बिचरा भन्न मन लाग्छ, देखिन्छ त्यस्तो, उनीहरूको भोगाई नियति त्यस्तो छ। किनभने बेलामा जाँगर नचलाएरै हो, बेलामा अलिकति बुद्धि नपुर्याएरै हो। हरेक मान्छेलाई एकचोटि अवसर आउँछ, गरेर खाने अवसर आउँछ। त्यो अवसर छुट्यो भनेदेखि हाम्रो नियति सबैको यस्तै हुँदो रहेछ, भोगाई यस्तै छ साथीहरू। ल, आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले मारेँ। खानेपिनेको चाहिँ र पकाएको बनाएको सारा कुराको बिट चाहिँ शिवकुमारी राईले मार्ने छिन्। हेर यो छोडेको अघि नै मलाई दियो, म काला कुलुप खाइदिन्थेँ।
खालि कुकुरलाई पनि दिनुपर्छ नि, कुकुर हाम्रो राखिदिनु पर्दैन। मुख काटेर, भाग काटेर, घाँस काटेर
ए कुकुरलाई अरे है हजुर, कुकुरलाई घाँस काटेको अरे।
पनि दिनुपर्छ भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी भोला शिव मुकबाङ भिडियोले। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला। अनि नमस्ते। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु पनि नभुल्नुहोला भन्दै बाई बाई।
फेरि फेरि भेटौँला।